दर्शकवृन्द, यतिखेर हामी चितवन भरतपुर अस्पतालमा छौँ र कञ्चनको स्वास्थ्य अवस्था के छ भनेर हामी बुझ्न गइरहेका छौँ। र हामी त्यहीँ गएर अब कञ्चनको अवस्था के छ, कसो छ भनेर त्यहाँ गएर देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
पानी 50 ml त्यो
भनेपछि पहिलोचोटि कञ्चनले आज के खाएको छ?
आज 12 दिन, 12 दिनमा त्यो सुप।
सुप। यो दबाई है, यति धेरै दबाई चाहिन्छ है।
छिट्टो ल्याउनु भनेको नि।
मान्छे त औषधि पनि गल्छ क्या यार, त्यत्रो औषधि आउँछ।
एक लटको दिनमा 4 लट 5 लट हुन्छ।
यता पनि छ नि, पुरै यस्तो छ।
उहाँलाई अहिले अक्सिजन दिएको छ कि छैन? यतिकै फेरिराख्नु भएको छ। भेन्टिलेटरबाट चाहिँ कहिले निकालिएको उहाँलाई? हिजो निकालिएको। हिजो अस्तिको भन्दा आज केही विशेष छ अलिकति? हस्, thank you.
अस्ति नै हामीले कुरा गर्दाखेरि 2,20,000 खर्च भएको थियो, अहिले 1.5 लाख जति थपियो भनेपछि लगभग
5 लाखबाट उँभो नआयो।
5 लाखभन्दा बढी पुगिसक्यो मम्मी।
दबाईको पो हो त त्यहाँभित्र। अब हो
अहिले उपचारको लागि त्यस्तो त अब केही समस्या यताउता कस्तो छ?
अहिलेसम्म चलिरह।
अब
यति बेलासम्म हजुरहरू यति आएर यहाँ यति गरिदिनु हुन्न थियो भने त मरिसक्थ्यो होला भने अब मेरो नाति मर्दैन होला, बाँच्छ होला जस्तो लाग्न थालेछ।
हजुर।
किनभने
नमस्ते मम्मी।
पूर्व चाहिँ को को हुनुहुन्छ?
अहिले मम्मी र म मात्रै थिएँ यहाँ। मम्मी त्यहाँ दबाई लिन जानुभएको थियो कता थियो।
म दबाई लिएर आउँछु, म
यो दबाई है, यति धेरै दबाई चाहिन्छ है।
छिट्टो ल्याउनु भनेको नि।
ए ल, त्यो छाडिदिन्छ, माथि लगिदिनु पर्ने हो यो।
हजुर, त्यो माथि
मान्छे त औषधि पनि गल्छ क्या यार, त्यत्रो औषधि आउँछ।
एक लटको दिनमा 4 लट 5 लट हुन्छ
यता पनि छ नि, पुरै यस्तो छ।
भनेपछि लगभग 11,000को त औषधि एक लटमा, एक लटको है।
अहिले एक अघि लिन जानुभयो सरले अघि त्यता झोला।
अघि दुई झोला त हामीले लगेर गयो त्यो सलाइनी पानी, अनि त्यसपछि औषधि लगेर गयो। के बोल्दै बोल्नुहुन्न भित्र, मैले बोलाएको।
हजुर, आज चाहिँ त्यो अलिकति त्यो रसहरू ल्याएर सुप
ए आजदेखि खान थालेको हो?
होइन, पाइपबाट दिएको 50 ml खुवाउनु भयो।
ए पहिला खाँदैन थियो पहिलोचोटि।
25 ml पानी, 50 ml त्यो सुप।
भनेपछि पहिलोचोटि कञ्चनले आज के खाएको छ?
आज 12 दिन, 12 दिनमा त्यो सुप
सुप। राम्रै कुरा हो।
पाइपबाट 50 ml खुवाउनु भयो, नाप गरेर खुवाउनु हुँदो रहेछ नापेर।
ए के खाना खुवाउने हो कि औषधि खुवाउने, के खुवाउने चाहिँ?
त्यो उसबाट खुवाउनु भएको औषधि होइन, त्यो चाहिँ सुपको 50 ml भनेको कति हो, त्यही 50 ml चाहिँ खानिदिनु भयो
के झोलिलो पदार्थहरू? हजुर। ए यो चाहिँ अब चाहिँ केही डक्टरले अलिकति खतरा कम भएको यताउता केही आश्वासनहरू दिनुभएको छ हजुरलाई?
पाइप। अनि अरू त त्यस्तै नै, अरू त के नै अब उनै भन्न त सकिन्न नै।
हजुर।
अब 24 घन्टासम्म यो पाइप राख्न परेन भने त्यसमा खासै त्यस्तो डराउनु पर्ने चाहिँ हुन्न होला। सायद टाइम त लाग्छ नै, अब कति यति जेल भन्न सकिन्न तोकेर।
ए हजुर।
उसबाट चाहिँ त्यति आत्तिन पर्ने चाहिँ हुँदैन।
ए
24 घन्टाभित्रैमा फेरि पाइप राख्न पर्यो, भेन्टिलेसनमा हाल्नु पर्यो भने चाहिँ भन्न सकिँदैन।
अप्ठ्यारो हुनसक्छ।
अब चाहिँ अनि त्यसमा चाहिँ हामीले नि केही भन्न सकिन्न नै भन्नुभयो।
ठिक। त्यो पाइप भनेको चाहिँ अक्सिजनको पाइप होला सम्भवतः।
अक्सिजनको होइन, त्यो यत्रो मोटो पाइप यहाँ मुखबाट राखेको थियो, उहाँले पनि देख्नुभयो होला मुखमा घाउ छ त अहिले पुरै।
ए हो?
अनि अब त्यो अहिले जुन पानी खानिदिनु भयो 25 ml, त्यो पनि नाकबाट पाइपबाट नै हो, मुखबाट त होइन।
ए ठिक।
अब के हुन्छ अब होस्।
अहिले उपचारको लागि त्यस्तो त अब केही समस्या यताउता कस्तो छ?
अहिलेसम्म चलिरह।
अब
यति बेलासम्म हजुरहरू यति आएर यहाँ यति गरिदिनु हुन्न थियो भने त मरिसक्थ्यो होला।
हजुर।
तर पहिला सुरुमा रोशन सरले बचाउनु भएको सुरुमा चाहिँ उहाँले आएर 60-70 हजार खर्च गरेर हामीसित स्थिति नहुँदा पनि खोजेर अनेक गरेर ल्याएर उसको गुरु हुनुहुन्छ,
क्रिस्चियनको गुरु हुनुहुन्छ सायद।
गुरु हुनुहुन्छ, उहाँले अनेक दिन रात नभनिकन खोजेर लिएर आएर पहिला सुरुमा उहाँले बचाउनु भयो।
हजुर हजुर।
अनि हामीले नि पाइने जति ठाउँमा त 1-2 लाख रुपियाँ खोज्यौँ, ऋण दिएका पनि थिए।
हजुर हजुर।
अब त माग्ने ठाउँ नि भएन, अब के गर्ने, हाम्रो अब उपाय त्यहाँबाट मरे नि बाँचे नि फाल्ने उपाय अरू केही थिएन।
हजुर हजुर हजुर।
अनि हजुरहरूको सहयोगले गर्दाखेरि अहिलेसम्म आज 12 दिन भयो, अहिलेसम्म नाति ठिकै छ भन्नु पर्यो।
हजुर हजुर।
अब
आज पनि हामी काठमाडौँबाट फेरि आएका छौँ, केही सहयोग रकमहरू अझै पैसाहरू लिएर आएका छौँ।
यतिखेर देश तथा विदेशमा धेरै मान्छेहरूले हेरिरहेका छन्, धेरै मान्छेहरूले भनिरहेका छन् जसरी भए पनि कञ्चनलाई बचाउनु पर्यो, थोरै भए पनि मान्छेले आफ्नो छाक काटेर 200, 500, 1000, 10 रुपियाँ गरेर।
त्यो हेर्नुहोस्, एकजनाले थुक्यो भने त सुकेर जान्छ, धेरैले थुक्दा नदी हुन्छ। र मेरो नातिको जीवनदान एउटा गर्नुभयो उहाँहरूले, सबैले उहाँहरूको राम्रो कल्याण होस्।
हजुर हजुर हजुर।
अब चाहिँ अलिकति आस पला छ दबाई गर्न नि। अब दबाई डाक्टरले मागे बेलामा अब कागज लेखेर भित्रबाट दिन्छन्, पैसा छैन, अनि पैसा खोज्न जाने साटो त हामीले उपाय केही थिएन। अहिले त दबाई लिन जान पाइएछ।
अब आमासँग गरिएको कुराकानी पनि हेर्नुभयो, धेरै दर्शकहरूले अस्ति हामीले बाहिर गरेका थियौँ यही अस्पतालको बाहिरनिर, त्यतिखेर धेरै दर्शकहरूले कमेन्ट गर्नुभयो, आमाको आँसु देख्दा हाम्रो पनि आँसु रोकिएन, आमाको मनसँगै हाम्रो मन पनि रोयो भनेर उहाँहरूले भनिराख्नु भएको थियो।
हजुर
त्यही भनेर पनि सहयोग गर्नुभयो मलाई धेरै मान्छेहरूले के।
होइन, त्यो सहयोग उहाँहरूको कसैले धनले सहयोग गर्नु भएको छ, पैसाले भने कसैले माया दिएर पनि मेरो नातिको राम्रो होस्। अब हुनेले त पैसै दिन्छन्, नहुनेले त के दिने र? अब मै जस्तासँग माग्न मैले के दिन सक्छु अहिले र भनी माया मात्रै दिएर आशीर्वाद दिए पनि त्यही ठुलो कुरो छ।
हजुर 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 आमा, हजुर हजुर।
अब बचाइदिनु भयो हजुरहरूले, 6 महिना पैसा कागज ल्याऊ मलाई।
अझै पनि त्यस्तो केही अप्ठ्यारो छ भने भनिहाल्नु होला। अहिले पनि तपाईँका यो भनेका कुराहरू रेकर्ड भइरहेका छन्।
अप्ठ्यारो त अब अहिले
फेरि दर्शकहरूले आमाको जुन माया, नातिप्रतिको एउटा त्यो माया देखेर दर्शकहरूले यति भन्नुभएको छ कि आमाको आँखाबाट दोस्रोचोटि हामी आँसु आएको देख्न चाहन्नौँ, जसरी भए पनि कञ्चनलाई सबै मिलेर बचाउनु पर्छ भन्नुभएको छ।
होइन, सबैजनाले यति सहयोग गर्नुभएको छ, आजसम्म दबाई लिन जान पाइराखिएको छ।
हजुर
अब भोलिका दिनमा के हुन्छन् अब छैन, अब हामीसित त छैन, यही आएको आर्थिक हो, यही आएको आर्थिक पनि यहाँ चलाउँदै थियौँ। अब आज पैसा नि छैन, अब भरेबाट के गर्ने भन्दै थिए छोरी।
हजुर हजुर। ए आज हामीले लिएर आएका छौँ, आज एक दुई दिन ऊ होला।
अब अनि
अझै दर्शकहरूलाई तपाईँलाई अझै समस्या छ भने भनिदिनु पर्यो, यसो यसो छ बाबु के गर्ने हो भनेर हामी अझै प्रयास गर्छौँ यसको लागि।
अनि भगवान्कै आशीर्वादले र हजुरहरूको उसले गर्दाखेरि आज बिहान मात्रै आमा, अब खै भाइहरू नि आउने भन्नुभएको थियो हिजो, अब खै अब पैसा सकियो के गरिन्छ भनेको थिएँ। अब अहिले हजुरहरू आउनुभयो भने अब मेरो नाति मर्दैन होला, बाँच्छ होला जस्तो लाग्न थालेछ।
हजुर
किनभने यति सबैको माया पाएर उसलाई उपचार खर्च नि पाइराखेको छ।
हजुर।
त्यसै भएर अब यो सबैलाई राम्रो होस्, कल्याण होस्। कहाँ देश विदेशबाट कहाँ कहाँदेखि पनि उ गर्नुभएको छ, अब
पक्कै पनि आमा, तपाईँ एउटा कञ्चनको मात्रै हजुरआमा नभएर तपाईँ हाम्रो पनि हजुरआमा हो। जतिको कञ्चनले तपाईँलाई माया गर्थे त्यत्तिकै माया तपाईँलाई भेटिसकेपछि हामीले पनि गर्छौँ। तपाईँ हाम्रो पनि हजुरआमा हो र चाँडै तपाईँको नाति हामी जस्तै भएको देख्न पाइयोस्, तपाईँ सँगै राखेर आमा नातिको कुराकानी गर्न पाइयोस्, हिजोको दिनमा हामीले यसरी बचाएका हौँ भनेर भन्न पाइयोस्। सबैजनाले देश तथा विदेशबाट जतिजनाले पनि हेरिराख्नु भएको छ उहाँहरूले सहयोग अझै गरिदिनु होला। अझै पनि पर्याप्त भएको छैन, अहिले पनि उपचार चलिरहेको छ, अझै पनि औषधिहरू किनिराख्नु भएको छ। म त्यही भन्न चाहन्छु।
भइरहेको छ। सबैलाई मेरो पनि धेरै धेरै आशीर्वाद छ। उहाँहरूलाई मनले आँटेको कुरो सबै पुगोस्, पशुपतिनाथले सबैको रक्षा कल्याण गरून्।
हजुर आमा,
जहाँ जहाँ भए पनि अब मेरो शब्द सुन्नुभयो भने पनि अब के गर्ने, बचाइदिनु भएछ, धेरै ऋणित छु। अब भएर अब के गर्ने, मैले नातिको लागि पोल्टो थाप्नै पर्यो, भिख माग्नै पर्यो।
हजुर आमा,
अब मैले भन्नु त्यति नै हो, अरू के भन्ने हो र।
त्यति आमा।
औषध त धेरै ल्याउनु पर्ने रहेछ नि आमा, दिनको कतिचोटि जानुहुन्छ औषध दिन?
दिनको औषधि ल्याउनलाई अब हिजोको दिनमा त 32-33 हजारको ल्याइयो दबाई मात्रै।
हजुर हजुर हजुर।
अस्ति एक दिन 52 हजारको ल्याइयो, अनि 40 नियम रूपले 40,000।
भनेपछि अस्ति नै हामीले कुरा गर्दाखेरि 2,20,000 खर्च भएको थियो, अहिले 1.5 लाख जति थपियो भनेपछि लगभग
2 लाख 50, 5 लाखबाट उँभो लागेछ।
5 लाखभन्दा बढी पुगिसक्यो मम्मी
5 लाखभन्दा माथि भइसक्यो औषधि खर्च।
त्यो त दबाई दुखो त त्यहाँभित्र तिर्नुपर्छ, गर्नुपर्छ
औषधि खर्च।
हिजोको दिनमा मात्रै हो मैले 32,000, 32-33 हजारको दबाई ल्याएको भनेको, नत्र
नि, भित्र नि तिर्नुपर्छ।
दैनिक 30-35 हजार, 30-35 हजार सकिरहेको क्या।
30, 40, 40, 45 हजार, 50, एक दिन त 50,000भन्दा माथिको औषधि ल्याएको।
ओहो,
52,000को दबाई ल्याएको मेरै हातले एक दिन, त्यो
52,000को त हिजो।
हिजो त 52,000को ल्याइएन, अस्ति चाहिँ 52,000को, हिजो चाहिँ 36,000को दबाई ल्याएपछि म गएँ, कति ल्याएपछि त्यो थाहा छैन मलाई।
हजुर हजुर। ए आज चाहिँ जे होस् कञ्चनले अलिकता 50 ml भयो नि सुप
50 ml soup र 25 ml पानी।
हजुर।
पाइपबाट डक्टरले दिनुभयो, तपाईँहरूले नदिनु, बढीको मात्रामा दिन हुँदैन।
हुँदैन।
दिनदिनै बढाउँदै बढाउँदै लगेर अनि उ गर्ने हो। अब उसले भोमिट गर्छै गर्दैन।
जे होस्, हिजो 12 बजेपछि भेन्टिलेटरमा थियो, त्योभन्दा अगाडि अहिले चाहिँ इमर्जेन्सीमा ल्याएर राखेको छ भने स्वास्थ्य सुधार भइरहेको छ।
छन त आइसीमै छ, भेन्टिलेसनबाट
तर निकालेको छ। ए भनेपछि अलिकता डेन्जर जोनबाट अलिकता बाहिर आएको छ, ठिक हुने सम्भावना झन् बढिरहेको छ। दर्शकवृन्द, अहिले हामी भरतपुर अस्पताल चितवनमा रहेर आमासँग कुरा गरिरहेको छौँ।